नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। तत्कालै मन्त्रीपरिषद हेरफेर नगर्ने निष्कर्षमा सत्तारूढ दलहरू। यो सँगै केही दिनलाई पछि सर्यो मन्त्री परिवर्तन गर्ने एकीकृत समाजवादीको निर्णय। विनियोजित बजेटमाथि प्रतिनिधि सभामा मन्त्रालयगत छलफल सुरु। विनियोजन अनुसार बजेट कार्यान्वयन हुनुपर्नेमा सांसदहरूको जोड। लगानी बोर्डद्वारा 100 मेगावाटको तामाकोशी भी आयोजनाका लागि करिब 16 अर्बको लगानी स्वीकृत। 750 मेगावाटको पश्चिम सेती आयोजना निर्माणका विषयमा पनि छलफल। प्रधानमन्त्रीद्वारा बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न ऐक्यबद्धता र सहकार्यमा जोड। शान्ति, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनु पर्ने उल्लेख। यो वर्ष बढी पानी पर्ने आकलनसँगै सङ्घ, प्रदेश र जिल्लामा विपद समितिहरू गठन। सबै प्रदेश र जिल्लामा मनसुन पूर्वको तयारी तथा प्रतिकार्य योजना पनि तयार। पश्चिमा देशहरूले युक्रेनमा शक्तिशाली अस्त्र पठाए आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपतिको चेतावनी। हप्तौंपछि कीवमा फेरि हवाई आक्रमण। र महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आजको तेस्रो खेलमा नेपाल विजयी, भुटान 4 विकेटले पराजित। समाचार अब विस्तारमा। मन्त्री परिषद हेरफेर गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू तत्कालै मन्त्री परिवर्तन नगर्ने निष्कर्षमा पुग्नु भएको हो। आज बिहान भएको छलफलमा बजेटमाथि संसदमा छलफल भइरहेका बेला मन्त्री हेरफेर नगर्ने सहमति दलहरूबीच जुटेको थियो। मन्त्री परिषद पुनर्गठनबारे प्रधानमन्त्री देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका नेतासँग छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता गठबन्धनको बैठकमा सहभागी कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि यसबारे सामान्य छलफल भएको बताउनु भएको छ। यो सँगै नेकपा एकीकृत समाजवादीले फिर्ता बोलाएका मन्त्रीहरूको समय अवधि केही समय लम्बिने भएको छ। प्रधानमन्त्री देउवाले सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दल पनि मन्त्रीमण्डलमा सहभागी हुने विषयमा छलफल भइरहेको जानकारी दिनुभएकोले मन्त्री हेरफेरको विषय केही दिन पर सरेको नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले जानकारी दिनुभयो। हिजो मात्र नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका 4 मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। आर्थिक वर्ष 2079-80 को बजेटमा आजदेखि मन्त्रालयगत छलफल सुरु भएको छ। बजेटमाथिको सैद्धान्तिक छलफल सकिएपछि संसदमा मन्त्रालयगत छलफल सुरु भएको हो।
सरकारले गत जेठ 15 गते 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको थियो। बजेटमाथि सैद्धान्तिक छलफल गरेपछि संसदमा सोमबारदेखि मन्त्रालयगत छलफल सुरु भएको छ। सोमबार कानून, न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन बजेटमाथि छलफल भयो। छलफलमा भाग लिँदै सांसदले महिला हिंसा नियन्त्रणमा ठोस प्रकारको कार्यक्रम आउन नसकेको, सार्वजनिक सम्पत्तिको संरक्षण हुन नसकेको, युवा शक्तिहरूको अवस्था कमजोर बनेको, युवा विदेशिनु परेको, रोजगारका अवसर सिर्जना र खेलकुद विकास सम्बन्धी योजना र कार्यक्रमहरू प्रभावकारी रूपमा आउन नसकेको भन्दै ठोस योजना ल्याउनु पर्ने सुझाव दिनुभएको थियो।
भक्तपुरकै बोडेको कमल पोखरी व्यक्तिको नाममा कसरी दर्ता भयो? काठमाडौँको ठमेलको कमल पोखरीमा कसरी छाया कम्प्लेक्स भवन बन्यो?
देशको मुहार फेर्न सक्ने शक्ति भनेकै त्यही युवा शक्ति हो। तर त्यो शक्तिको वास्तविक स्थिति त्यो धरातललाई हेर्नुभयो भने एकदम दयनीय छ। त्यो ठुलो पैमानामा युवा शक्ति विदेशिन विवश छन्।
यस्तै शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले प्रभावकारी रूपमा काम गर्न नसक्दा सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूले न्याय पाउन नसकेको पनि सांसदहरूले बताउनुभयो।
यो मुलुकमा द्वन्द्व पीडितहरूको न्यायका लागि देशमा भएका राजनैतिक शक्तिहरूको चासोको विषय बन्न पर्यो।
प्रतिपक्षी सांसदहरूले बजेट जनमुखी र कार्यान्वयनमुखी नभएको बताउनु भएको थियो। यस्तै सत्तारूढ दलका सांसदहरूले भने विनियोजन अनुसार बजेट कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको थियो। सांसदहरूले राम्रा कार्यक्रम घोषणा गरिए पनि त्यसको कार्यान्वयनका लागि आवश्यक बजेट कम विनियोजन गरिएको बताउनुभयो। मन्त्रालयगत र मातहतका कार्यालयको बजेटमा छलफल सकिएपछि जवाफका लागि विभागीय मन्त्रीहरूलाई 2 दिनको समय छुट्याइएको छ। जेठ 26 गते 12 मन्त्रालय र 27 गते बाँकी मन्त्रालय तथा कार्यालय शीर्षकमा उठेका प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिनुहुनेछ। मन्त्रालयगत छलफल सकिएपछि बजेट पारित गर्ने प्रक्रिया सुरु हुनेछ।
प्रतिनिधि सभाको आजको बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि सैद्धान्तिक छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले बलात्कारको घटनाको सम्बन्धमा हदम्याद हटाउनु पर्ने बताउनुभयो। सांसदहरूले बलात्कारमा हदम्यादका कारण पीडितले न्याय नपाउने गरेको बताउनुभयो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौनजन्य हिंसाका घटनाका अपराधीलाई कडा कारवाही हुने गरी कानून बनाउन सरकार लागि पर्ने बताउनुभयो। तर प्रचलित कानूनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था अध्ययनपछि मात्र पुनर्विचार हुन सक्ने उहाँले बताउनुभयो। बैठकमा सांसदहरूले बजेटलाई केन्द्रीकृत नभई विकेन्द्रित गर्नुपर्ने, नागरिकता विधेयक तत्काल पारित गर्नुपर्ने, बन्दका समयमा पीडित भएका व्यक्तिहरूलाई समयमै क्षतिपूर्ति तथा न्याय दिनुपर्ने, आमाको नामबाट नागरिकता दिन ढिलो गर्न नहुने, अव्यवस्थित बसोबासलाई सम्बोधन गर्नुपर्ने, हरेक पालिकामा क्रिकेट र फुटबल खेल प्रवर्धन गर्न बजेट छुट्याउनु पर्ने र 50% जनसङ्ख्या ओगटेको महिला मन्त्रालयमा बजेट कमी भएकोतर्फ ध्यानाकर्षण गराउनु भएको थियो। लगानी बोर्डले 100 मेगावाटको तामाकोसी भी आयोजनाको लगानी स्वीकृत गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले तामाकोसी भी आयोजनाका लागि करिब 16 अर्बको लगानी स्वीकृत गरेको हो। बैठकले 40 मेगावाटको रौघाट जलविद्युत आयोजनाका लागि पनि लगानी स्वीकृत गरेको बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। 750 मेगावाट विद्युत क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना निर्माणका विषयमा अध्ययन समितिले बैठकमा प्रतिवेदन बुझाएको उहाँले जानकारी दिनुभयो। भट्टले अपर कर्णाली वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन पनि बोर्डबाट प्राप्त भएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय आयोजनाहरूलाई तीव्र रूपमा अघि बढाउन निर्देशन दिनुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न सदस्य राष्ट्रहरूबीच एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभएको छ। बिमस्टेकको 25औं वार्षिकोत्सवको अवसरमा शुभकामना दिनुहुँदै आज उहाँले यस क्षेत्रको आर्थिक साझेदारी प्रवर्धन गर्न एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभएको हो। प्रधानमन्त्री देउवाले बिमस्टेक सदस्य राष्ट्रका जनता र सरकारलाई शुभकामना दिनुहुँदै शान्ति, विकास र समृद्धिको क्षेत्रीय आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनुपर्ने उल्लेख गर्नुभयो। उहाँले बिमस्टेकले दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको सदियौं पुरानो सांस्कृतिक र सभ्यताको सम्बन्धलाई पुनर्जीवित गरेको र सदस्य राष्ट्रबीच अर्थपूर्ण सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण कदम चालेको बताउनु भएको छ। त्यस्तै बडापत्रमा हस्ताक्षर, महत्त्वपूर्ण कानुनी औजारको अवलम्बन, सहयोगका क्षेत्र र उपक्षेत्रहरूको पुनर्संरचना सहित पाँचौं शिखर सम्मेलनले शान्ति, समृद्ध र दिगो बंगालको खाडी क्षेत्रका लागि सहकार्य साझेदारीको स्पष्ट सन्देश दोहोर्याएको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै छुट्टै सन्देशमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बिमस्टेक प्रक्रियालाई पुनरुत्थान गर्न र यस वर्षलाई नयाँ संकल्प, ठोस कार्य र ठोस नतिजा सहितको महत्त्वपूर्ण वार्षिकोत्सव बनाउन राजनीतिक इच्छा शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटासँग नेपाल भ्रमणमा रहेका डेनिस प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेको छ। आज भएको भेटमा सभामुख सापकोटाले नेपाल र डेनमार्क बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 55 वर्षमा दुई देशबीचको सम्बन्ध सुमधुर रहेको बताउनुभयो।
उहाँले शिक्षा, ऊर्जा, सुशासन र विकेन्द्रीकरणको क्षेत्रमा डेनमार्कले गरेको सहयोगका लागि डेनिस सरकार र जनतालाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले सुशासन, जलवायु परिवर्तन, व्यापार र पर्यटनका क्षेत्रमा सहकार्यको सम्भावना औल्याउँदै नेपालको विकासमा डेनमार्कको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। भेटमा प्रतिनिधि मण्डलका प्रमुख Danish Institute for Parties and Democracy DIPD कार्यकारी निर्देशक लिस्बेथ पिलगार्डले डेनमार्कको संसदको संस्था DIPDले लोकतन्त्र र नेपालका राजनैतिक दलहरूसँग सहकार्य गर्दै आएको बताउनुभयो। उहाँले DIPDले नेपालका राजनैतिक दलहरूसँग सहकार्य गर्न चाहेको बताउँदै जलवायु परिवर्तनको विषयमा सहकार्यका लागि छलफल गर्ने जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले मौलिक कलाको खोज र अनुसन्धान गर्ने दायित्व पाएको बताउनु भएको छ। राष्ट्रपति कार्यालयमा आयोजित नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2078 समर्पण समारोहमा राष्ट्रपति भण्डारीले प्रतिष्ठानले हाम्रो मौलिक कलाको खोज र अनुसन्धान गर्ने दायित्व पाएको बताउनु भएको हो। हालै अन्तर्राष्ट्रिय जगतमा विकास भइरहेका नयाँ सङ्गीत र नाट्य शैलीको अध्ययन गरी नेपाली कला क्षेत्रलाई सोही अनुरूप आधुनिक विश्व सामु पेश गर्नुपर्ने खाँचो रहेको राष्ट्रपतिले बताउनुभयो।
नेपालको सङ्गीत तथा नाट्य क्षेत्रको विकासको लागि समन्वयकारी एवं नेतृत्वदायी भूमिकामा रहेको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रस्तुतिमूलक र अनुसन्धानमूलक कार्यहरूले हाम्रो संस्कृतिको भण्डार थप समृद्ध बनिरहेको छ भन्ने मैले ठानेको छु।
कार्यक्रममा राष्ट्रपति भण्डारीले सङ्गीत, नृत्य तथा नाट्य क्षेत्रका 6 जना विशिष्ट व्यक्तित्वहरूलाई प्रज्ञा पुरस्कार 2078बाट पुरस्कृत तथा सम्मानित गर्नुभयो। कार्यक्रममा पुरस्कृत र सम्मानित हुनेहरूमा रङ्गमञ्च विधातर्फ सिद्धिचरण श्रेष्ठ, परम्परागत शास्त्रीय सङ्गीत विधामा मोहन प्रसाद जोशी, सङ्गीत विधामा मोहन कृष्ण कार्की ढली, नृत्यमा वीणा जोशी राजभण्डारी, नाटकमा मनबहादुर मुखिया, लोकसङ्गीतमा अमर बिरही गुरुङ जनही 1 लाख रुपैयाँ सहित पुरस्कृत र सम्मानित हुनुभएको हो। निर्वाचन आयोगले आगामी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्य सुरु गर्ने भएको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलका अनुसार आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि मतदाता नामावली अद्यावधिक गर्न लागि हो। स्थानीय तह निर्वाचन 2079 को मिति घोषणा भएपछि 2078 माघ 25 गतेदेखि स्थगित भएको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम सुरु हुन लागेको आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ। यस अवधिमा नागरिकता लिएका र मतदाता नामावली ऐन 2073 बमोजिम योग्यता पुगी नाम दर्ता गर्न छुट भएका सबै नेपाली नागरिकहरूले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा गई आफ्नो नाम दर्ता गराउन सक्ने आयोगले प्रश्न पारेको छ। आयोगबाट वितरण भएको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम छुटेको व्यक्तिहरूले समेत मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने प्रवक्ता पौडेलको भनाइ छ। समाचारहरूको क्रम जारी नै छ, फेरि केही बेर विश्राम।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। फेसबुक मार्फत चिनजान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको बताइएको छ। मानखोलाको जंगलमा 5 जना र टहरामा लगेर 2 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीले हेमराज, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले खजुरा गाउँपालिका 5 चाइना इट्टा भट्टा नजिक शङ्कास्पद रूपमा किशोरीलाई दुई पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएपछि घटना बाहिर आएको हो। अवैध रूपमा सुन भित्र्याउने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कपडामा खोल राखी खोलभित्र लेप बनाएर अवैध रूपमा सुन ल्याउने 2 जना र सम्पर्कमा रहेका 5 गरी 7 जनालाई पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिका साथबाट 878 ग्राम तेजाबी सुन बरामद भएको पनि उहाँले बताउनुभयो। उनीहरूलाई थप अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको कुँवरले जानकारी दिनुभयो। त्यस्तै अवैध रूपमा हुन्डी कारोबार गर्ने जयकमल शाहलाई 37 लाख रुपियाँसहित कालीमाटीबाट पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ।
दुईजना व्यक्तिहरू समातेका छौँ र त्यो यसलाई यो सुनलाई यो कपडा लगायत यो यसबाट सुन प्रशोधन गर्दा करिब 886 ग्राम चाहिँ तेजाबी सुन प्राप्त भएको छ।
बर्दियामा प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएको छ। मधुबन नगरपालिका वडा नम्बर 2 बस्ने 18 वर्षीय नवीना थारूको प्रहरीको गोलीबाट मृत्यु भएको हो। बर्दियाको खाता जैविक मार्ग लगायत आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमण बढेको भन्दै आन्दोलनमा उत्रिएका माथि प्रहरीले गोली चलाउँदा उनको मृत्यु भएको हो। टाउकोमा गोली लागेका थारूको उपचारका लागि गुलरिया ल्याउँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान मधुबन नगरपालिका 2 छोटकी सोनाहा गाउँकी 41 वर्षीय अस्मिता थारूलाई चितुवाले आक्रमण गरी घाइते बनाएपछि स्थानीयले ओराली बजारमा सडक बन्द गरी सुरक्षाको माग गरेका थिए। प्रदर्शनकारीलाई हटाएर सडक खुलाउने क्रममा गोली चलेको स्थानीय कृष्ण परियारले जानकारी दिनुभयो।
यसैगरी पश्चिम नवलपरासीको सदरमुकाम परासीमा पनि आज दिउँसो व्यस्त बजार क्षेत्रमा गोली चलेको छ। जिल्ला अदालतदेखि करिब 50 मिटरको दूरीमा रहेको व्यस्त सडकमा भतिजाले काकीमाथि गोली प्रहार गरेका हुन्। सरावल गाउँपालिका वडा नम्बर 4 मङ्गलपुरका 32 वर्षीय हर्षराम यादवले आफ्नै 34 वर्षीय काकी रोशनी यादवलाई पेस्तोलले गोली प्रहार गरेका हुन्। तर गोली भने रोशनीलाई नलागेपछि उनी पैदल भागेको प्रत्यक्षदर्शीले बताएका छन्। उनले काकीको नाममा प्राप्त हुने जग्गा पनि काकीलाई मारेपछि आफैले पाउने लालसामा गोली प्रहार गरेको हुन सक्ने अनुमान गरिएको आफन्तजनले बताएका छन्। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम भोलि प्रस्तुत गर्ने गरी सम्पूर्ण तयारी गरिएको जनाएको छ। यसअघि बहुवर्षीय ठेक्कामा गएका योजनाको निरन्तरतासहित यस वर्ष केही नयाँ योजना प्रस्तुत गरिने गण्डकी प्रदेश सरकारका अधिकारीहरूले जानकारी दिएका छन्।
गण्डकी प्रदेशको 2078-79 को नीति तथा कार्यक्रम भोलि 24 गते प्रस्तुत गरिने भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सभालाई प्रदेश सरकार गण्डकी प्रदेशको आव 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने भएको छ। दिगो विकासको आधारशिला निर्माण गर्ने, प्रदेशको पञ्चवर्षीय योजना तथा दिगो विकासका लक्ष्य बमोजिम विकास र समृद्धि हासिल गर्नका लागि ठेक्कामा गएका योजनालाई निरन्तरता दिने, प्रदेशको आर्थिक समृद्धिमा टेवा पुर्याउने र लगानीको वातावरण निर्माण गरी उत्पादनमुखी रोजगारी र गरिबी निवारणमा जोड दिने सिद्धान्त रहेका छन्। यस वर्ष भौतिक पूर्वाधार भन्दा पनि स्वास्थ्य, शिक्षा, संस्कृति, श्रम तथा रोजगार, समाज कल्याण, कृषि भूमि व्यवस्था तथा सहकारी, उद्योग, पर्यटन, वन तथा वातावरण, विज्ञान तथा प्रविधि, शान्ति सुरक्षा र विपद व्यवस्थापन, सुशासन र शासकीय सुधार, अन्तर सरकार समन्वय र साझेदारी लगायतका कार्यक्रमहरू प्राथमिकतामा रहेका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बताउनु भएको छ।
यसपटक हामी भौतिक पूर्वाधारको अलावा त्यसको अतिरिक्त हामी चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा अलिकति बढी फोकस गरेर हामी अगाडि बढ्ने सोच बनाइराखेका छौँ।
चालु आर्थिक वर्षको 30 अर्बको बजेट कार्यान्वयनतर्फ हेर्दा हालसम्म 45% खर्च भइसकेको र अझै असार महिनाको अन्तसम्म कुल बजेटको 75 देखि 80% बजेट खर्च हुने अनुमान रहेको मुख्यमन्त्री पोखरेलको भनाइरहेको छ। प्रदेश प्रमुख गुरुङले प्रस्ताव गर्नुहुने नीति तथा कार्यक्रम प्रदेशसभाले पारित गर्ने कार्यक्रम तय भएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
आगामी आर्थिक वर्षदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य लागू गरिने भएको छ। सवारी साधनलाई प्रविधि मैत्री बनाउन र चोरीबाट जोगाउन अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट सञ्चालनमा ल्याइने भएको हो।
यातायात व्यवस्था विभागका अनुसार साउन 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिने भएको छ। बागमती र गण्डकी प्रदेशका सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न विभागले सूचना समेत जारी गरिसकेको छ। 2078 कार्तिक 22 गतेको नेपाल राजपत्रमा सूचना प्रकाशन गर्दै सरकारले चरणबद्ध रूपमा इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गरेको थियो। यसका लागि बागमती प्रदेशको एकान्तकुना, ललितपुर र गुर्जुधारा, काठमाडौँ र गण्डकी प्रदेशको पोखराको लागि कास्कीमा रहेका यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार समेत तयारी भइसकेको विभागले जनाएको छ। यसको सबैभन्दा ठूलो फाइदा भनेको गाडी चोरी हुने सम्भावना घट्नु र गलत नम्बर प्लेट प्रयोग गर्न नमिल्ने हो। विभागले बागमती र गण्डकी प्रदेशमा गरी दुईवटा स्थानमा RFID gate अथवा प्रवेशद्वार बनाउने तयारी समेत भइरहेको जनाएको छ। त्यो प्रवेशद्वारमा इम्बोस्ड नम्बर प्लेट जडान भएका गाडी प्रवेश गरे त्यसको सूचना केन्द्रीय सर्भरसम्म पुग्ने व्यवस्था मिलाइएको छ। विभागका अनुसार यो प्रक्रियाको लागि जनशक्ति लगायत साधनहरू तयारी अवस्थामा रहेका छन्।
धेरै प्रयासहरू, धेरै अनुनय विनय गर्दाखेरि पनि यो लागू नहुने अवस्था देखियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई लागू गरौँ भन्ने हो। त्यति बेलासम्म अब त्यो सकिएन भने त्यति बेला चाहिँ अब केही त्यस्तो व्यवहारिक कठिनाइहरू आयो भने अब यसलाई चाहिँ समाधान पनि, त्यसका समाधानका उपायहरू पनि निस्किन्छन्।
तर यता इम्बोस्ड नम्बर प्लेट सञ्चालनमा ल्याउने प्रक्रिया निकै महँगो र सहज नभएको सांसददेखि सर्वसाधारणले गुनासो गर्दै आएका छन्।
यत्रो महँगो, छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्।
राजस्व पनि के लिएको पैसा पनि ज्यादै बढी छ त्यो। यसको उपादेयता पनि बुझाउन सकेको छैन गभर्मेन्टले। किन किन गर्दैछ त, त्यो त चाहियो नि त।
इम्बोस नम्बर र पहिलो कुरो त्यहाँ टाँस्छ, इम्बोस नम्बर भनेर एउटा टाल्छ, कारोबार अर्कोबाट गरिरहेछ है।
हरियो स्टिकरको लागि यहाँ कति घन्टादेखि म घुमिरहेको छु, त्यति पनि गर्न सकिएको छैन। इम्बोस नम्बर कसरी गर्न सकिने हुन्छ?
हालसम्म नेपालमा 20,000 सवारी साधनको इम्बोस्ड नम्बर प्लेट जडान भइसकेको छ भने 2.25 लाख नम्बर प्लेट जडानको प्रक्रियामा रहेको विभागको तथ्याङ्क छ। विभागले 2080 मङ्सिरसम्म 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर जडान गर्ने लक्ष्य राखेको समेत जनाएको छ। सरकारले इम्बोस्ड नम्बर प्लेटलाई अनिवार्य सञ्चालनमा ल्याउनु पर्ने प्रक्रियालाई सरल र सुलभ बनाउनको लागि सर्वसाधारणले माग गरिरहेका छन्। यसतर्फ यातायात व्यवस्था विभाग र अन्य सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
मनसुन सुरु भएसँगै बाढी तथा पहिरोको जोखिम हरेक वर्ष बढ्दो छ। विभिन्न भौतिक सुविधाको आशमा आउन सक्ने प्राकृतिक विपत्तिलाई व्यवस्था गर्दा जोखिम बढेको छ। सरकारले भने मनसुन सुरु भएसँगै सङ्घ, प्रदेश र जिल्लामा विपद समिति बनाएको छ।
नेपालमा मनसुन सुरु भएसँगै नदी र खोला किनार नजिक घर भएकाहरूलाई डुबानको र पहाडी क्षेत्रमा बसोबास गर्नेहरूलाई पहिरोको चिन्ता बढ्न थालेको छ। समयभन्दा अघि नै मनसुन सुरु भएकोले यस वर्ष नियमितभन्दा बढी पानी पर्ने जल तथा मौसम विज्ञान विभागले आकलन गरेको छ। तर जोखिमयुक्त क्षेत्र र स्थानबारे भने एकिन रूपमा पहिचान गरी नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। स्थानको पहिचान नभए पनि वर्षाकै कारण हुन सक्ने जोखिम बढ्ने अनुमान गर्दै सरकारले सबै प्रदेश तथा जिल्लामा मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार पारेको छ। यस अन्तर्गत सरकारी गैर सरकारी निकायको संलग्नतामा आवश्यक भौतिक पूर्वाधार तयार पार्नेदेखि स्वयंसेवी ब्युरो समेत गठन गरिएको प्राधिकरणले जनाएको छ।
प्रदेशका पनि विभिन्न ठाउँहरूमा चाहिँ तत्काल चाहिँ राहतका सामग्रीहरू लिएर जान सकियोस् भनेर चाहिँ गोदाम घरहरू र अस्थायी खालका चाहिँ गोदाम घरहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यति मात्रै नभएर गत वर्षका विभिन्न अनुभवको सिकाइको आधारमा हामीले स्वयंसेवक परिचालन गर्नुपर्छ। अब सधैँ सुरक्षाकर्मी राज्यका निकायहरूले मात्रै विपदका घटना अथवा व्यवस्थापनका घटना रोक्न सकिँदैन। स्थानीय जनसमुदाय नै जति सजग हुनुहुन्छ, जति उहाँहरू क्रियाशील बन्नुहुन्छ।
नेपालमा प्राकृतिक रूपमा हुने जोखिम न्यूनीकरण तथा उद्धारका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 6 अर्ब 69 करोड 90 लाख रुपैयाँ सञ्चित रहेको छ, जसले जोखिममा परेकाहरूको उद्धार, राहत र उपचारको व्यवस्था गर्नेछ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। तत्कालै मन्त्री परिषद हेरफेर नगर्ने निष्कर्षमा सत्तारूढ दलहरू। यो सँगै केही दिनलाई पछि सर्यो मन्त्री परिवर्तन गर्ने एकीकृत समाजवादीको निर्णय। विनियोजित बजेटमाथि प्रतिनिधि सभामा मन्त्रालयगत छलफल सुरु। विनियोजन अनुसार बजेट कार्यान्वयन हुनुपर्नेमा सांसदहरूको जोड। लगानी बोर्डद्वारा 100 मेगावाटको तामाकोशी भी आयोजनाका लागि करिब 16 अर्ब रुपैयाँको लगानी स्वीकृत। 750 मेगावाटको पश्चिम सेती आयोजना निर्माणका विषयमा पनि छलफल। प्रधानमन्त्रीद्वारा बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न ऐक्यबद्धता र सहकार्यमा जोड। शान्ति, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनु पर्ने उल्लेख। यो वर्ष बढी पानी पर्ने आकलनसँगै सङ्घ, प्रदेश र जिल्लामा विपद समितिहरू गठन। सबै प्रदेश र जिल्लामा मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना पनि तयार। पश्चिमा देशहरूले युक्रेनमा शक्तिशाली अस्त्र पठाए आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपतिको चेतावनी। हप्तौंपछि कियवमा फेरि हवाई आक्रमण। र महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आजको तेस्रो खेलमा नेपाल विजयी, भुटान 4 विकेटले पराजित।
विद्युत आपूर्तिका लागि स्वदेशमै पर्याप्त मात्रामा विद्युत उत्पादन भइरहेको भए पनि आपूर्ति नियमित नहुँदा पर्साका प्लास्टिक उद्योगहरू मर्कामा परेका छन्। गर्मी बढेसँगै विद्युतको खपत वृद्धि भई भार बढेकोले आपूर्तिमा समस्या भएको नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्।
पर्सा जिल्लामा भइरहेको अनियमित विद्युत कटौतीले एकतर्फ सर्वसाधारणको जीवनलाई कष्टकर बनाएको छ भने अर्कोतर्फ यसले उद्योगीहरूको उत्पादन खर्चलाई बढाएको छ। दिनमा हुने पटक पटकको विद्युत कटौती र भोल्टेज कम हुने समस्याले सर्वसाधारणलाई गर्मी खेप्न बाध्य बनाएको छ भने यसले खास गरी जिल्लामा रहेका प्लास्टिक उद्योगको लागत खर्चलाई 40% सम्म बढाएको छ। महिनौदेखि छिनछिनमा हुने विद्युत ट्रिपिङ र भोल्टेजको कमीका कारण जिल्लामा रहेका 200 भन्दा बढी प्लास्टिक उद्योग विगत एक सातादेखि बन्द रहेको प्लास्टिक उद्योग व्यवसायी संघ पर्साका महासचिव सुरेश प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले अनियमित विद्युत कटौती र भोल्टेजको समस्याका कारण आफूहरूको 40% लागत खर्च बढ्नुको साथै विभिन्न मेसिन समेत खराब हुन थालेपछि बाध्य भएर उद्योग बन्द गरी समस्या समाधानका लागि विद्युत प्राधिकरणको वीरगञ्ज वितरण केन्द्रका प्रमुखलाई भेटी ज्ञापन बुझाएको बताउनुभयो।
उद्योगको पहिलेको तुलना नियमित आपूर्ति हुँदा र अहिलेको तुलनामा हेर्ने हो भने करिब करिब 40% हामीहरूको उत्पादनमा ह्रास भएको छ।
यसै विषयमा वीरगञ्ज वितरण केन्द्रका प्रमुख जितेन्द्र कुमार झासँग बुझ्दा उहाँले गर्मी बढेसँगै विद्युतको खपत वृद्धि भई लोड बढेकाले ट्रिपिङको समस्या देखा परेको छ भने हेटौडामा रहेको 45 MVA को ट्रान्सफर्मर बिग्रिएको कारण भोल्टेजको समस्या देखिएको जानकारी दिनुभयो। उहाँले हाल देखिएका समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब मैले भनिसकेँ, अहिले भर्खर मलाई आएको छ समस्या, भर्खर आएको छ हैन, र यसको समाधानको उपाय हामी छिटै निकाल्छौँ यसको।
मुलुकबाट ऊर्जा संकट समाधान भए पनि प्राधिकरणको व्यवस्थापकीय कमजोरीका कारण हुने अनियमित विद्युत कटौती र भोल्टेज कमी जस्ता समस्यालाई सरकारले गम्भीरतापूर्वक नलिए परनिर्भरतालाई समाप्त पार्ने अभियान सफल हुनै नसकिने उद्योगीहरूको भनाइरहेको छ। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा।
बाजुरामा नयाँ पाठ्यपुस्तक नहुँदा पठन पाठनमा समस्या भएको छ। जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि पाठ्यपुस्तकको अभावमा पठन पाठन गर्न कठिन भएको विद्यालयहरूले जनाएका छन्। बाजुरामा 51,537 जना विद्यार्थी रहेका छन्। विद्यार्थीलाई आवश्यक पाठ्यपुस्तक 34,09,610 सेट रहेको छ। अहिले 25% मात्र पाठ्यपुस्तक बाजुरामा पुगेको शिक्षा विकास तथा समन्वय इकाइ बाजुराका सूचना अधिकारी रमेश खनालले जानकारी दिनुभयो। गुलाबी सहरका रूपमा परिचित हुन थालेको स्याङ्जाको वालिङ नगरपालिका बस्ती अवलोकनका लागि आन्तरिक पर्यटकहरू आकर्षित हुन थालेका छन्।
जिल्लामा 11वटा स्थानीय तहमध्ये वालिङ नगरपालिकाले नगरलाई फरक तरिकाबाट सञ्चालन गर्दै आएको छ। नगरभरिका सबै नयाँ घरहरू गुलाबी रङले पोतिएका छन्। नगरले गुलाबी रङको प्रयोग नगरेका घरलाई घर सम्पन्नताको प्रमाणपत्र नदिने गरेको अधिकारीहरूले बताएका छन्। गुलाबी रङ नलगाएका घरहरू बिक्री गर्न समेत नपाइने नियम लगाइएको वालिङ नगरपालिकाका प्रमुख कृष्ण खानले जानकारी दिनुभयो।
प्रदेश नम्बर 1 का पर्यटकीय स्थलहरूको प्रचार प्रसार र प्रवर्धनका लागि प्रदेश नम्बर 1 को पर्यटन तथा संस्कृति मन्त्रालय र एनटिभी इटहरी च्यानलबीच सम्झौता भएको छ। पर्यटकीय स्थलहरूको गतिविधि तथा पूर्वाधारबारे जानकारी दिने उद्देश्यले पर्यटन तथा संस्कृति मन्त्रालयले पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही कार्यक्रम अनुसार पर्यटकीय स्थलहरूको छायाङ्कन र प्रचार प्रसारको जिम्मा एनटिभी इटहरी च्यानललाई दिएको हो। सम्झौता पत्रमा एनटिभी इटहरी च्यानलका प्रमुख गजुरधन राई र पर्यटन तथा संस्कृति मन्त्रालयका शाखा अधिकृत रामसुन्दर थापाले हस्ताक्षर गरी आदान प्रदान गर्नुभयो। अब मुलुक बाहिरको प्रसङ्ग। पश्चिमा मुलुकहरूले युक्रेनको कियभमा लामो दूरीसम्म प्रहार गर्न मिल्ने अस्त्रहरू पठाएमा आफूले युक्रेनमा आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिनुभएको छ। राजधानी कियभमा हप्तौंपछि भएको पहिलो हवाई हमलामा केही भागहरूमा विस्फोट गराइएका बेला पुटिनको यस्तो धारणा आएको हो। रुसले युरोपेली देशहरूबाट पठाइएका ट्याङ्करहरूमा आक्रमण गरेको बताएको छ, तर युक्रेनले रुसले रेलवे मर्मत केन्द्रमा आक्रमण गरेको बताएको छ। युद्धकै अर्को घटनामा डोनबास क्षेत्रको लडाईँमा एक रुसी जनरल मारिएका छन्। रुसले मार्चको अन्त्यमा कियभ क्षेत्रबाट फिर्ता गरेर आफ्ना सैनिकहरूलाई डोनबास क्षेत्रमा पुनः केन्द्रित गरेको छ। बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। नेपालले वर्षायाम सुरु भएसँगै बढी खपत भएको विद्युत भारतलाई निर्यात गर्न थालेको छ। नेपालबाट दैनिक 3 ठूला जलविद्युत आयोजनाबाट 5.5 करोडको विद्युत भारतमा निर्यात हुन थालेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ।
नेपालले वर्षायाम सुरु भएसँगै बढी खपत भएको विद्युत भारतलाई निर्यात गर्न थालेको छ। गत शनिबार मध्यरातिदेखि कालीगण्डकी ए जलविद्युत आयोजना लगायत 3 आयोजनाबाट दैनिक 5.5 करोड रुपैयाँ बराबरको 42.5 लाख युनिट विद्युतलाई निर्यात गर्न सुरु गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कालीगण्डकी ए जलविद्युत आयोजनाबाट दैनिक 140 मेगावाट, देवीघाट जलविद्युत केन्द्रबाट 14.31 मेगावाट र त्रिशुली जलविद्युत आयोजनाबाट 23.4 मेगावाट विद्युत निर्यात भइरहेको छ।
भारतीय बजारमा के हुँदो रहेछ भने विशेष गरेर हाम्रो यहाँको भन्दा अलिकति विपरीत उहाँको चाहिँ अब विशेष गरेर रातको समयमा चाहिँ बढी विद्युत चाहिँ चाहिँदो रहेछ। अब त्यसको कारण भन्दा अलिकति इन्डस्ट्रीहरू राति चल्ने अथवा भारतीय ठाउँ चाहिँ अलिक गर्मी ठाउँ हुनाले रातिको अवस्थामा चाहिँ इलेक्ट्रिकल घरायसी एप्लियन्सेसहरू पनि जस्तो एसीका कुराहरू अरू कुराहरू पनि बढी चल्ने भएको हुनाले रातको समय विद्युत खपाउँदो रहेछ। रातको समयमा चाहिँ अलिकति विद्युतको प्राइस चाहिँ बढी नै हुँदो रहेछ, बढी डिमान्ड हुँदो रहेछ त्यहाँ। त्यो हिसाबले औसतमा हेर्दाखेरि हामीले करिब करिब अब 12 रुपियाँ आइसी, 8 रुपियाँ आइसीदेखि 12 रुपियाँ 13 रुपियाँ आइसीसम्म त्यहाँको मूल्य पर्दो रहेछ। त्यसकारण हामीले त्यही समयमा हामीले बढी पैसा पाउने समयमा बिक्री गर्न सक्यो भने बढी आम्दानी हामीलाई हुने भएको छ।
प्रति युनिट नेपाली 12 रुपैयाँदेखि 19 रुपैयाँसम्म विद्युत बिक्री भइरहेको मन्त्रालयले जनाएको छ। भारतमा रातिको समय विद्युत बढी खपत हुने भएकाले अधिकतम मूल्य र दिउँसो न्यूनतम मूल्यमा विद्युत बिक्री गर्न परेको मन्त्रालयले जनाएको छ। भारतको ऊर्जा एक्सचेन्ज बजारमा प्रत्येक 15 मिनेटको अन्तरमा विद्युतको मूल्य बोलक बोलमा बिक्री हुने गर्दछ। भारतले यसअघि ऊर्जा सम्झौतामा नेपाललाई 364 मेगावाट आयोजनाका विद्युतलाई भारत निर्यात गर्न अनुमति दिएको थियो।
वर्षायाम सुरु भएसँगै नेपालले भारतबाट अनुमति पाएका अन्य आयोजनाबाट पनि विद्युत निर्यात गर्ने मन्त्रालयले जनाएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले दोस्रो जित दर्ता गरेको छ। प्रतियोगितामा आज भएको आफ्नो तेस्रो खेलमा नेपालले भुटानलाई पराजित गरेको छ। मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपालले भुटानलाई 4 विकेटले पराजित गरेको हो। भुटानले दिएको 67 रनको चुनौतीलाई नेपालले 13.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा सानु राजवंशीले सर्वाधिक 30 रनको योगदान दिइन्। त्यसैगरी साना प्रवीणले 12 रन जोडिन् भने सृष्टि जैसीले 8, आसमा पुलामी मगरले 3, कप्तान कृतिका मरासिनीले 2 तथा एलिसा कुमारी यादवले अभिजित 2 रन बनाइन्। बलिङमा भुटानकी साङ्गे वाङबोले 3 विकेट लिइन् भने सोनम र अन्जुली घलेले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। भुटानका लागि कप्तान एङ्गा वाङ छोडेन र साङ्गे वाङमोले समान 11 रन बनाइन्। त्यसैगरी पेमा यङचोनले 9 तथा छोडो ओमले 6 रन जोडेकी थिइन्। बलिङमा नेपालकी कृतिका मरासिनी, अनु कडायत र मनिषा कुमारी उपाध्यायले समान 2-2 विकेट लिए। यस खेलसँगै 3 खेल खेलेको नेपालले 2 खेलमा जित तथा 1मा हार बेहोरेको छ। नेपालले भोलि अर्को खेल थाइल्यान्डसँग खेल्ने कार्यक्रम छ।
स्पेनिस राफाल नाडालले कीर्तिमानी 22औं पल्ट विश्व टेनिसको ग्रान्ड स्लाम उपाधि जितेको खुसियाली मनाएका छन्। लामो समय विश्व टेनिसमा एक छत्र राज जमाएका नाडाल यस वर्षको फ्रेन्च ओपनको च्याम्पियन बनेसँगै सर्वाधिक ग्रान्ड स्लाम जित्ने खेलाडीको इतिहास बनाउन सफल भएका छन्। नाडालले यस अघिका स्विस रोजर फेडरर र सर्बियन नोभाक जोकोभिचलाई पछि पार्दै कीर्तिमानी 21औं ग्रान्ड स्लाम जितेका थिए। ग्रान्ड स्लामको 22औं उपाधिको कीर्तिमानी बनाउने क्रममा नाडालले फ्रेन्च ओपन सर्वाधिक 14 पटक, युएस ओपन 4 पटक, विम्बल्डन 2 पटक र 2 पटक अस्ट्रेलियन ओपन जितेका छन्। आफ्नो ऐतिहासिक जितको खुसियालीमा नाडालले आइफेल टावर अघि फोटो सुट गरेका छन्। हिजो सम्पन्न खेलमा नाडालले नर्वेका क्यास्पर रुडलाई 6-3, 6-3 र 6-0 को सेटमा पराजित गर्दै उपाधि जित्न सफल भएका हुन्।
खेलकुद समाचारका साथमा।
सावित्री कञ्चनजङ्घा अगरबत्ती।
अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशमा आज राति सामान्य बदली तथा बाँकी भेगमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। तत्कालै मन्त्री परिषद सदस्य हेरफेर नगर्ने निष्कर्षमा सत्तारूढ दलहरू यो सँगै केही दिनलाई पछि सर्यो मन्त्री परिवर्तन गर्ने एकीकृत समाजवादीको निर्णय। विनियोजित बजेटमाथि प्रतिनिधि सभामा मन्त्रालयगत छलफल सुरु, विनियोजन अनुसार बजेट कार्यान्वयन हुनुपर्नेमा सांसदहरूको जोड।
लगानी बोर्डद्वारा 100 मेगावाटको तामाकोशी भी आयोजनाका लागि करिब 16 अर्बको लगानी स्वीकृत। 750 मेगावाटको पश्चिम सेती आयोजना निर्माणका विषयमा पनि छलफल। प्रधानमन्त्रीद्वारा बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न ऐक्यबद्धता र सहकार्यमा जोड, शान्ति, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनु पर्ने उल्लेख। यो वर्ष बढी पानी पर्ने आकलन सही संघ, प्रदेश र जिल्लामा विपद समितिहरू गठन, सबै प्रदेश र जिल्लामा मनसुन पूर्वको तयारी तथा प्रतिकार योजना पनि तयार। पश्चिमा देशहरूले युक्रेनमा शक्तिशाली अस्त्र पठाए आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपतिको चेतावनी। हप्तौंपछि कीवमा फेरि हवाई आक्रमण। र महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आजको तेस्रो खेलमा नेपाल विजयी, भुटान 4 विकेटले पराजित। समाचारको सिलसिला अहिलेलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।